नमस्कार, म धनबहादुर राणा मगर। मैले धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 खरी भदुवारको बारेमा स्वर्गीय डिलबहादुर आले मगरसँग गरेका भिडियोहरू हजुरहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। कस्तो लाग्छ हजुरहरूले सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र कति कुराहरूमा त्रुटि कमी कमजोरी भएमा क्षमा प्रार्थी छौँ। हजुर।
यता चाहिँ ठुलो खसगाउँको ठुलो पोटामा आएर किसान गरे अरे।
यो खास त्यो बेला चाहिँ हाम्रो मगरहरू पनि कुन ठाउँबाट आएको थियो होला त्यहाँ?
उतै पश्चिमबाटै।
पश्चिमबाटै आयो?
पश्चिमबाटै हो सबै।
ए
यहाँ आएर बसेर काम गरेर पट्टा गरेर काम गरे त कति 2-3 वर्षसम्म, 3-4 वर्ष कति पनि गरे जम्मै पट्टा।
यो छेत्रीको चाहिँ कुन थरी आएको थियो होला है त्यो बेलामा?
ए मैले कुन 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 कुनको थरी आएको थियो।
ए यिनीहरूले त्यो ठाउँको लाल पूजा देखाएर त्यो ठाउँबाट लहाटेर
त्यहाँबाट अनि आखिर पछि उता
लाल पूजा देखाएपछि अब मगरहरूले त्यो ठाउँ छोडेर यो ठाउँमा फाँडेर आएर बसे होइन त?
फेरि मगर ऊ बेला जम्मै सोझो क्या सोझो सोझो
हजुर। भनेपछि त मगरहरू त पहिलेदेखि सोझै रहेछ नि होइन, जमानादेखिको।
सोझो जमानादेखि न त त्यो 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 बोजूहरूले दिन्थ्यो। के गरेर गएछ र आएछ अरे एउटा मुजी उ बेला काल जमाना गोर्खाबाट आएर ए यहाँ हामीले पूर्जा ल्याएको छ, यहाँ त यहाँ बस्नु पाउँदैन, हामी बस्छ भनेर चाहिँ कागजपत्र देखाइदिएछ अरे।
हजुर हजुर।
ए राति लु बर्बाद पर्ने है, यस्तो गरेर आफूले यस्तो चाहिँ पट्टा बनाए 3-4 वर्ष भइसक्यो।
अँ
गएर बस्दाखेरि त्यहाँबाट त कहाँ जाने, अब कहाँ जाने भने मगरलाई त मुजी सोझो मगर, त्यहाँबाट त ल के गर्ने त अब, ल बस भनेर भएन। त्यही जाम त्यहाँ यो हाम्रो यो भोजवार त जम्मा रुख छ अरे काठा ए कटन आग्रा सालको रुख
हजुर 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 हजुर
त्यहीँ गएर फाँडो ल खोल्किया बसोस् के गर्ने त अब भरे फेरि यहाँ आएर सरेर त्यो जम्मै त्यता रुख काटेर जम्मै गरेर पन्साएर त्यहाँ एउटा चाहिँ माथि घर त्यहाँ झुप्रो सुप्रो बनाएर कता कता के गरेर अनि त्यहाँ बसेर त्यहाँ बल्ल अब आखिरीमा पछि अब यो के भन्ने थियो, यो मगर गाउँमा कति 3 घर 4 घर है कति थियो यो माथि। अन्त त्यो खसहरू पैसामा छापथोक भनेर भनिदिइहाल्यो नि,
हजुर
छापथोक भनेर राखिदिएर नाउँ। फेरि यहाँ अब मगरहरूलाई के गरे, भदवार मुजी रुख पारेर बस्यो मुजी के गर्ने, भदवार भनिदियो अरे।
हजुर हजुर।
अन्त त्यसो भदवार भनेर भनिदियो अरे।
अँ
अन्त त्यहाँबाट भदवार भनेर भदवारै लेखिदियो अरे भनेर भन्छन्।
ए हजुर।
भने मुजी 2-3 घर 4 घर कति आएको थियो।
यो पुरानो घर चाहिँ खास लोपा होला कि पाथरे होला कि खाली होला त यो भद्दर भन्ने?
हाम्रो खाली त हाम्रो खाली चाहिँ पछि आयो।
पहिले हजुरलाई पनि बाजेहरूले सुनाउँदाखेरि चाहिँ लोपा होला कि पाथरे होला त्यहाँ सबभन्दा अगाडि?
पहिले आएको त पल्लो गाउँको पाथे हो अरे।
ए यो लोपाहरू पनि पछि आयो अरे?
ए लोपाहरू पछि आयो।
ए हजुरलाई पनि बाजेहरूले भने होला होइन?
लोपाहरू नि अलिक पछि आयो अरे, पाथेहरू नि आयो अरे पहिले।
ए अनि यो लोपाहरू पनि कुन ठाउँबाट आयो होला है?
यो पश्चिमबाट,
पश्चिमैबाट आएको?
जम्मै पश्चिमबाट।
यो पश्चिम कुन जिल्लाबाट आएको के भन्ने कुरो चाहिँ थाहा छैन है?
छैन,
गोर्खैबाट आएको त होइन नि?
होइन, पश्चिमबाट आएको, जम्मै पश्चिमबाट आएको।
ए
त्यो बेला त जम्मै पश्चिमबाट आएको।
हजुर हजुर।
त्यो बेलामा क्या अब नयाँ सबै नयाँ जमाना भएको, सबैजना अब गोर्खैबाट पश्चिमबाटै आयो। अनि भदवार वन फाँडे बस्यो। अनि यो गर्दै खाँदै गरेपछि सब यो बनाइ गरिसकेपछि अनि र पो अनि पछि पो त यो घरद्वार गरेपछि पो पछि पो जम्मै फलाना ठाउँ घर, फलाना नाउँ गर्ने, फलाना गाउँ भनेर सबै।
यो कालिका मन्दिरमा चाहिँ त्यो लोपाहरूको अब वीर भन्नु न आफ्नै आफ्नै देउता हो त्यो।
हो, त्यो कस्तो भन्नु होला भनेदेखि त्यसले चाहिँ नि बस त्यो एउटा त्यो दुवारे बुढा भन्ने त्यहाँ बुढाले अब भएन, यसलाई चाहिँ त्यहाँ हेरी त्यो ठाउँमा चाहिँ कालिका त्यो घारीमा चाहिँ त्यो कटुवान रुख थियो अरे।
हजुर। हजुर हजुर।
रुख पातल।
हजुर।
सालको।
हजुर।
त्यो डाँडामा त्यो डाँडा गएर राख्ने।
हजुर।
यसलाई एउटा उ बनाएर।
हजुर। हजुर।
भनेर त्यहाँबाट चाहिँ जम्मा भएर त्यहाँ रहेर डाँडा राखिदिएर।
हजुर।
त्यहाँ त्यसो भएदेखि सारा मैले चाहिँ मान्छ। सबैले पूजा सबैले।
यो दुवारे भनेको चाहिँ अहिले हालको त्यो चङ्खी बुढाको के हजुर बाजे हो?
होइन, यहाँ चङ्खे बुढा होइन, यहाँ अझ त्यो अर्को।
अर्कै हो? ए।
चङ्खे त चङ्खे बुढा त्यही लोपाको धनी साहुको छोराहरू हो नि।
ए, त्यो अर्कै खाले दुवारे बुढा भने चाहिँ लोपाको लोपा खलककै मान्छे हो कि अर्कै खलक हो?
लोपै हो नि त, हुन त हो। अनि त्यहाँ अरे लोपा त लोपा सबै त्यही माथि गाउँकै लोपाहरू हो। दुवारे भने चाहिँ कस्तो भयो नि।
हजुर।
त्यो देवी त्यो कालिका देवी त्यहाँ लगेर राखिदियो नि।
हजुर।
त्यहाँ आएर सबैले पूजा गर्ने भयो अरे।
हजुर हजुर।
अन्त त्यहाँ आएर सबै त्यहाँ राखिदिएपछि त जम्मा मानिस यहाँ भएको जानाकारहरू सबै यताउति हाम्रो जहाँको पनि जसले पनि फलाना भदवारमा चाहिँ फलाना ठाउँमा कहाँ यस्तो देवी चढेर राखेको छ अरे, त्यहाँ गएर पूजा गरिदिएपछि सबै जे कुरो पनि हुने।
हजुर।
जसले गरे पनि हुने।
हजुर।
लौ यस्तो लौ मलाई चाहिँ यस्तो गरिदियो परमेश्वरी तिमीले भनेपछि लगेर त्यहाँ राखिदियो भएर कालिका देवी भनेर नाउँ राखिदियो अरे। जम्मै चाहिँ सब मानिसले चाहिँ पूजा गर्ने भइगयो अरे।
ए, वास्तवमा खास लोपाहरूको आफ्नो पर्सनल देवता हो त्यसो भने त्यो।
हो, लोपार।
अनि त्यहाँ एउटा कुरो छ नि, यो बाजा गाजा कहिले पनि फुलको डोली राति नाच लाउने यताउता केही पनि देखिँदैन नि।
त्यहाँ?
हजुर, यो खरीकोटमा चाहिँ हुन्छ।
यहाँ पनि गर्छ नि।
अनि राति नाच लाउने यता कोही बाघ कराउँछ अरे भन्ने हल्ला नि सुन्थ्यो, के हो यो? हामीले त कता कता हल्ला सुन्यो, तर वास्तविक हजुरलाई थाहा होला नि यो कुरो।
फोहोर गऱ्यो भने अलि सिंह बाघ त सिंह राजा हो।
हजुर हजुर हजुर।
ऊ पनि बाघ भन्यो भने सिंह राजा।
हजुर।
उसले चाहिँ अलिक सहँदैन अरे।
हजुर।
यस्तो चाहिँ कालिका देवी के भयो चाहिँ खुनासी हो।
हजुर।
यस्तो बाघ चाहिँ लाग्न लाग्यो भनेपछि त्यहाँ चाहिँ आफूले त्यहाँ सफा सफा गरेर त्यहाँ मैलो गन्ध नपार्ने।
हजुर।
सफा गर्ने अनि त्यहाँ आज पूजा दिने।
हजुर।
भने निम पूजै दिइरहन्छ नि यो मुखियाले।
ए।
निम पूजा दिन्छ नि बिहान, सधैँ बिहान बिहान।
निम पूजा भनेको आफ्नो पर्सनल देवता।
होइन, त्यो त अब अर्थ के गर्ने, निम पूजा भने कुखुरा अझ
आफ्नो मूल देवता हो आफ्नो?
हो, उसकै चाहिँ नि।
आफ्नै मूल देवता चाहिँ हो।
मूल देवता त्यहाँ।
ए, अनि यो निम पूजा गर्ने कुल देवता ठुलो हो कि यो निम पूजा दिएर पूजा गर्ने देवता चाहिँ ठुलो हो, यसो हजुरको विचारमा मुख्य चाहिँ?
त्यो आफ्नो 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 कुलको जस्तो नि हुन्छ र।
ए।
कुलको जस्तो होइन नि, कुलको जस्तो होइन, कुलको जस्तो होइन।
मामा, हजुरलाई यो हाम्रो भदुवारमा चाहिँ पहिला घाटु लाउने चलन थियो अरे, घाटु नाच भन्ने।
यो नाच लाउँथ्यो।
त्यसको बारेमा यसो भनिदिनुहोस् न।
त्यही चौतारामा लाउँथ्यो घाटो, चण्डीपुर्ने।
ए।
चण्डीपुर्ने लाउँथ्यो हाम्रो यही गाउँकै मान्छे।
यो कुनै ठाउँबाट सिकेर हो कि यो घाटु लाउँदाखेरि कस्तो परम्परा थियो मा?
के हो सिक्ने नि, अब गीत गाउने नाच्ने एउटा दुईजना सिँगारेर नाच्ने, देउता चढाउने नाच्नेलाई।
ए।
चार पाँचजना गीत गाउने।
हजुर।
गर्ने थियो, थियो।
अहिले त अब घाटु नाच कस्तो हुन्छ भने हामीले त देख्नै नपाइने भयो त अब।
अचेल त छैन नि।
कसरी सिक्ने त अब, यो समस्या पऱ्यो त।
है खै, अचेल त अचेल त छैन यो जम्मै मैदी पनि छैन।
हजुर।
कता अचेल त खोइ यो त
यो घाटु नाच भने खास मगरहरूको नाच हो कि अरू नै जातिको पनि नाच हो यो मेन चाहिँ?
सबैको जात हो नि।
ए।
जानेदेखि गीत गाएर जानेर घाटो भनेपछि मगर पनि गर्ने, अरूले पनि गर्ने, सक्ने जसले सक्छ जाने गर्ने। हाम्रो नि यहाँ पनि हुबारी मैदी हुबारी थियो, त्यहाँबाट आखेर फेरि हाम्रो यहाँको पल्लो गाउँको त्यही उसले हाम्रो सासूहरूले सबैजना मैदीबाट लिएर टिपेर आएर यहाँ फेरि उनीहरूले फेरि यहाँ नाउँ फेरि यहाँ जमाएको।
ए भनेको हजुरको ससुरालीको सासू भनौँ न, आफ्नै सासूले?
मेरै सासू।
ए मैदीबाट आएर सिकेर आएर?
मैदी माइती तुङ्सको छोरी हो नि।
ए
हो, उहाँ मैदी त लगाइरहेको थिए।
हजुर।
अनि त्यही उहाँकोबाट आएर यहाँ फेरि हाम्रो सासू भयो। अनि त्यो चितेरेको चितेर स्वास्नी बुढी भयो मिलेर नि हामी पनि यहाँ माथि चौतारामा हामी पनि लाउने ल्याउने लाउने हामी पनि भनेर अनि फेरि उनीहरू गुरु भएर निकालेर अनि हाम्रै मेरै श्रीमती पनि नाचे त तिनीहरू।
ए चितौरेको बुढी भनेको त्यो चाम्रे बुढा भनेर भन्थ्यो नि, हामीले जिस्काउँथ्यो नि, त्यही बुढाको बुढी हो कि उसको आमा?
हो। हो बुढी त्यसको नि आज आमा।
ए उता गरन्जा छोरी त होइन नि?
आमा होइन।
ए उसको आमा के थरी हो पहिला?
उहाँ कता धादिङको धादिङतिर
धादिङतिर के थरी थियो है, के थरीको छोरी हो?
कुनि के थरी हो भने त्यो चितोरे बुढी र त्यो बुढी हाम्रो सासूहरू मिलेर अनि फेरि त्यो मैदीमा चाहिँ अब लगाएको। त्यहाँबाट उनीहरू यिनीहरूले यहाँ जब गीत उहाँको घाटो गीत जब टिपेर आएर अनि यहाँ फेरि हाम्रो यहाँ नाच पनि जमाएको माथि चौतारा।
अनि यो बाहुन छोरी भन्छ नि हाम्रो गाउँ, मेरो घरभन्दा अलिकति पर क्या, यो बाहुन चोरी भनेर कसरी त्यसरी नाम राखे होला, केही थाहा छ हजुरलाई?
हो। बाहुन चोरी भने त त्यहाँ के भयो भने चौर त्यहाँ चौर अब त्यहाँ त ठुलो ठुलो पट्टा छ नि त्यहाँ।
हजुर। हजुर हजुर।
त्यहाँ एउटा चाहिँ नि बाहुन आएर
हजुर।
के अरे बस्छु भने अरे।
हजुर।
भन्दाखेरिमा एक साल हो, 2 साल हो, 3 साल, कति सालसम्म चाहिँ बसे पनि हो अरे।
हजुर।
बसे अरे। त्यहाँ के के भयो के के भयो है।
हजुर हजुर।
त्यहाँ चाहिँ त्यहाँ बस्नु के अब यहाँको रैथाने केले कुन कुनको पालामा कुन कुनले अब यो मान्छेले यहाँ राख्नु हुँदैन। यसमा ठुलो मान्छे हुन्छ, बास राखिदिए त अहिले त ठुलो हुन्छ घाँटी भनेर चाहिँ फेरि यो अहिलेको यहाँ बस्ने मान्छेहरू कुन कुन अब
यो यता मगरहरूले लखाट्यो कि के हो त्यसो भए?
यो मगरहरूले
हजुर।
यस्तो मान्छे यहाँ राख्नु हुन्छ भने यसलाई भने 2-3 वर्ष कति बसे पनि।
हजुर।
बसेको के मन परेन, केही गरिदियो। त्यहाँबाट त जम्मै मिलेर त निकालिदियो, जा यहाँ बस्नु पाइँदैन।
त बाहुनलाई भनेर।
बाहुनलाई यहाँबाट त जा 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 यहाँ बस्नु पाउँदैन भनेर चाहिँ हा गरिदिएपछि सबै मिलेपछि त अब के गर्ने है।
हजुर।
त्यहाँ आएर धादिङ उहाँ नौलोपुर धादिङ गयो अरे।
हजुर।
त्यो त अघि त्यहाँ हाम्रो यहाँ तल अहिले धादिङ धादिङ भन्छ, ऊ बेला त्यति ढल ढल त्यो धादिङमा त ऊ बेला त जम्मै फाँटै मात्रै थियो, त्यस्तो घरै थिएन, केही पनि थिएन।
हजुर। हजुर। हजुर।
अहिले पो फाँट साँट छैन। भने ऊ त निकालिदिएछ र अब जा जा भनेपछि बस्नुभयो र।
हजुर।
त्यहाँबाट त्यो जम्मै यहाँको मगरहरूले मारी निकालिदिएछ र निकालो गरिदिएछ।
हजुर।
त्यहाँबाट गएछ, कता गयो धादिङतिर, कता गयो कता गयो नै गयो। त्यहाँबाट अब यसलाई के गर्ने, यसो बाहुन बसे, बाहुन चोर, बाहुन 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 चोर,
जस धेरै टाढो बाटो भए बाहुन भनेर चोर हो भनेर है बाहुन चोर राख्यो होला त्यसो भने।
त्यहाँ बाहुन चोरी, बाहुन चोर भने यो मुजी त्यहाँ के के गरिदियो, बाहुन त दिएको के के गरिदियो, बाहुन मुजी त्यही दिन छुट्छ जा।
हजुर।
माथि लखर दिएछ अरे।
हजुर।
लखरे यो के गर्ने यो चोर भने बाहुन चोरी, बाहुन चोरी भनेर चोर बनाएर राखेर फेरि
हजुर। ए हजुर हजुर।
चोर बनाएर राखेर राखेर भन्थे।
भनेपछि पहिला पनि त्यो चोर अनि बाहुन फेरि आएर बाहुनलाई बस्न दियो, फेरि अलिक टाढो बाटो भएर बढी उन थालेपछि मगरहरूले खेदे
दियो त झन् राम्रै बाहुन चोरी।
ल्याएर।
अघि त चोर त चोर थियो, नाउँ थिएन रे, चोर त चोर थिएन।
हजुर हजुर
त्यो बाहुन बसेर लखर दिएपछि बाहुन चोर, बाहुन चोरी क्या बाहुन चोर, बाहुन चोर भनेर नि बाहुन चोरी, बाहुन चोरी भनेर राखिदियो अरे भनेर कुरा गर्थे बुढाहरूले।
हजुर। ए ल मामा, जेस मलाई त्यसको बारेमा नि भनिदिनु भयो, धन्यवाद है त। यो खरीको त्यो पौवा भन्ने ठाउँ छ नि, त्यहाँ चाहिँ अलिअलि इँटाको टुक्राहरू पनि भेटिन्छ।
हो
त्यो पौवा भन्ने चाहिँ कसले बनायो हो, यसो हजुरलाई केही थाहा छ त?
त्यो त त्यो त बास
हजुर, बास बस्ने ठाउँ त्यो कसले बनायो होला हजुर?
बास बस्ने त्यो त अब उसले यो बनाउनु त बनायो त अलिकति चाहिँ कोही ऊ त सरकारबाटै आयो।
ए त्यो कोही भन्छ भीमसेन थापाले बनाए भन्छ नि, हो त?
होइन छैन
होइन हजुर?
होइन।
हजुर सानो छँदाखेरि त्यो पौवा भत्किसकेको थियो कि बस्ने ठाउँ थियो?
हामी हुँदा त बस्नु त बस्ने ठाउँ थियो, गाह्रो मात्रै थियो, सबै भत्किसकेको थियो कि
ए
पौवा भत्कियो, अब भत्किहाल्यो नि, भत्कियो
जस हजुरले पनि यसो पुरानो पुरानो मान्छेहरूबाट सुने अनुसार चाहिँ केही पनि थाहा छैन त्यति राम्रो छ पौवाको बारेमा?
छैन छैन छैन।
ए हजुर हजुर।
यो त जम्मा जम्मै अघि अघि भिसी थापाको पालामा बन्थ्यो
ए
भनेर कुरा गरेको थियो,
त्यसलाई त्यसो भने फेरि नयाँ बनाउनु पर्यो भनेर उ बेला बुढाहरू तातै तात्तेन हजुर, यसो गर्न पर्यो भनेर के जोसिएर?
गरिन गरिन।
ए हजुरलाई त्यो बुङ्गोट घाट पारीको सत्तल भन्ने छ नि हजुर, त्यो सत्तल चाहिँ हजुर जन्मिँदाखेरि त्यो सत्तल बनिसकेको थियो कि पछि बनेको हो अथवा के थाहा छ?
हो अघि नै बनेको।
अघि नै बन्यो हो। अनि पहिला के त्यहाँ राम्रो एकदम केही ठाउँहरू थियो कि पछि त्यसै नै अहिले जस्तै बिग्रिएर भत्किएको ठाउँ थियो हजुर? हजुर सानो छँदाखेरि
त्यहाँ जम्मा चाहिँ के अरे पहिला हामी नजन हामी गर्दैमा त्यस्तै सत्तल बनिसक्यो।
अनि राम्रो घरहरू थियो कि भत्किएको थियो भन्नु खोजेँ?
घर त जम्मै उन थियो नि राम्रै।
राम्रो थियो? कति सालतिर भत्कियो होला हजुर यो?
त्यो त अब त्यो अलि पछि हो न त त्यहाँ त सबै फौजै थियो, अझै पल्टनै बस्थ्यो नि,
ए
रात पल्टनै राख्थ्यो गोर्खाबाट
ए ए गोर्खाको आर्मीहरू राख्थ्यो?
राख्थ्यो पहिले त।
ए पछि के भएर छोड्यो होला है?
पछि के भयो के भयो जम्मै छोडिदियो। देउथान पनि थियो त्यहाँ, देउथान पनि थियो।
हजुर।
पछि के के गर्यो के गर्यो त्यसै
ए हजुर
के भयो के भयो त्यो गोर्खा के के गर्यो के गर्यो त्यहाँ पछि त छोड्यो, त्यसै त्यसै भत्कियो, छोडिदिइहाल्यो।
हजुर
केमा मिलेन केमा मिलेन, के गर्यो के गर्यो।
हजुर।
सत्तलको चाहिँ पहिला एकदम दरबार राम्रो थियो है त्यसो भने त्यो ठाउँ।
राम्रो थियो, राम्रो थियो, दरबार सतल थियो,
ए
पल्टनै पनि बस्थ्यो।
अनि हजुर सानो छँदाखेरि त्यो बुङकोट घाटको त्यो पुल छ नि अहिले झोलुङ्गे पुल, त्यो बनिसकेको थियो कि पछि बना हो अथवा तपाईँहरू सत्तल हेर्न जानु पऱ्यो भने कसरी जानुहुन्थ्यो त्यहाँ पुल नबनेको भएदेखि?
हो। म गोर्खा कि
हजुर,
डुङ्गा थियो नि।
डुङ्गा चढेर जाने?
हो, डुङ्गा त डुङ्गा थियो नि, त्यो त डुङ्गामा तार्थ्यो त माझीले।
ए अनि हजुर, अनि अहिले त म कुनै यो त्यतातिर त कोही पनि माझीहरू भेटिँदैन, सबै कुमाल मात्रै छ हजुर।
माझीहरू त कता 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 अब जब बाटो पुल बनाइहाले उनीहरूलाई या घटुवा पाती उठाउनु पनि त आउँथ्यो त्यो बङ्गाल लाउने माझीहरूले।
ए के अरे पैसाहरू उठाउन आउने?
होइन, कोदो।
ए कोदो डुङ्गा चलायो भने?
हामीलाई चाहिँ हामी यहाँ भदवार हाम्रो यो खरी त पैसा लिँदैन थियो नि,
ए ए हाम्रो खरीलाई चाहिँ त्यसै छुट थियो, उयो अन्न चाहिँ दिनुपर्ने माझीहरूलाई?
पैसा नलिने। घटुवा पाती दिने, कोदो कोदो घटुवारे पाती भन्थ्यो।
ए घट्ट
भदवार के अरे एक कोही 5 कोही एक पाती, कोही 10 माना, कोही 12 माना गरेर दिन्थ्यो क्या।
आफू खुसी हुन्थ्यो कि के हुन्थ्यो कि यति हुनैपर्छ भन्थ्यो उसले माझीले?
होइन, उसले तोकेर बस्थ्यो नि कागीले कागीसेमा चाहिँ वर्ष वर्ष दिने।
ए हजुर हजुर।